हामीले भेटाइसकेका छौँ है, हामीले यहाँ च्याउ। ल च्याउ भेटाइसकेका छौँ। ल राख त, ल राख।
ए रिसा राख्नु पाइँदैन।
ल यिनको हो त्यो,
हजुर के हो?
मलाई पनि चाहियो है च्याउ। ल र बाख्रालाई फोन गर, बाख्रालाई। चापकोट नगरपालिका देखिन्छ होइन, यो चाहिँ चापकोट नगरपालिका। ओ पारी गण्डकी पारीको चाहिँ हाम्रो यो चाहिँ कुन रहेको छ भन्दा रामपुर, पाल्पा रामपुर रहेको छ। यसरी नै हाम्रो यता गलेङ पनि देखिन्छ यो डाँडाबाट होइन, गलेङ। त्यहाँदेखि यो गाउँ चाहिँ हाम्रो काफलडाँडा गाउँ भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो राम्रो दृश्य रहेको छ होइन। यो चाहिँ करिब 1300 मिटर होइन, करिब 1300 मिटर उचाइमा रहेको छ यो डाँडो चाहिँ। यसलाई चाहिँ बात्थलाको डाँडो भनेर चिनिन्छ होइन। उहाँ पारी चाहिँ एउटा मनोकामनाको मन्दिर पनि रहेको छ यहाँ पारी। यस्तो राम्रो। ल साथीहरू भ्यू हेर्नु त कस्तो दृश्य छ होइन, यहाँ यस्तो राम्रो के क्या राम्रो भ्यू छ भने होइन, तपाईँले देख्न सक्नुहुन्छ। 1 2 3, वाह यस्तो राम्रो भ्यू छ के। सम्पूर्ण साथीहरू नमस्कार, लास्ट थकेर आएको छ होइन। आजको भिडियोमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यो तलबाट आएको थिएँ नि त, यो गाउँबाट आएको होइन, यस्तो लास्ट अप्याक भयो क्या, धेरै साथ छाती फुली त्यति हिँड्दा पनि होइन। आजको हाम्रो यात्रा चाहिँ यो बात्थला डाँडा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो डाँडामा जाने हो र यहाँ तलको भ्यू चाहिँ हेरिन्छ हामीले चाहिँ। तपाईँले अन्तिमसम्म भिडियो हेर्नु होला। साथीहरू कसले जनै झारेछ क्या यहाँ होइन, यो जनै कसले झारेछ, गरौँ कालीका मन्दिरतर्फ जाने जनै होला होइन, कसले झार्दैछ। ल म यहाँ राखिदिन्छु है जनै, कोही आएर लानु होला, मसँग त छ जनै, मैले त लाएको छु होइन। यो जनै चाहिँ कसले खसाल्नु भएछ यस्तो छ है त। साथीहरू यो राम्रो ठाउँ चाहिँ हाम्रो वालिङ 8 र 7 पर्ने काफलडाँडा गाउँ हो होइन। तपाईँले देख्न सक्नुहुन्छ यस्तो राम्रो गाउँ रहेको छ होइन। यो चाहिँ काफलडाँडा गाउँ हो। हो त यहाँ माथिबाट चाहिँ हाम्रो पानी छोडिन्छ क्या यहाँबाट, हो यो पानीको टङ्की हो, यहाँबाट चाहिँ पानी छोडिन्छ र यो सबै गाउँको लागि जान्छ होइन। र तपाईँले गरौँ कालिका मन्दिर देख्न सक्नुहुन्छ, यो चाहिँ गरौँ कालिका मन्दिर हो। पानी पर्ला जस्तो भएछ होइन। बाई the यो काफलडाँडा गाउँ वालिङ 8 र 7 स्याङ्जामा पर्दछ होइन। हो यहाँ तलसम्म हो, हो यहाँ तल कुमसारा। म चाहिँ यहाँ रहेको छु होइन। हामी चाहिँ ओ यो डाँडामा जानु लागिरहेको छौँ होइन। यो बाटो हिँड्दै आएको म, यो बाटो हिँड्दै आएको हो, यो बाटो अझै हिँड्दैछ है, रनिङ हानिरहेको छु। यस्तो छ है तल। ल साथीहरू म लाग्दैछु है त। यहाँ घाँस काटिसक्नु भएको रहेछ होइन। अब यो बाटो जान्छु, अलिक जङ्गल जङ्गल बाटो छ। अब यहाँ चाहिँ कस्तो भन्दा जुका पनि लाउँछ, यस्तो लाउँछ मलाई। यस्तो बाटो हिँडेको छु है म चाहिँ। माथि जानुहुन्थ्यो, च्यान्डाडा छ, डर लाउँछ च्यान्डाडाको बाटो। यो बाटो अलि उनी छ कि, यो बाटो चाहिँ अलि कोही हिँड्दो रहेछ क्या हो, त्यति अलि जुकाले खाला जस्तो मानेको मैले चाहिँ। यस्तो छ है त, एक्लै हिँडेको छु है साथीहरू। चिप्लो चिप्लो छ, घाँस काट्ने मान्छे त यहाँ हिँडेका हुन्छन् होइन। त्यो बाटो त हुन त चिप्लो छ कि, यस्तो बाटो छ। अलि चाँडो चाँडो हिँड्नु पर्ला जस्तो मानेको मैले चाहिँ, किन भन्दा जुकाले खान्छ नि त। यस्तो हिँड्नु यत्रो आइसकेँ। यहाँ त बाघ पनि बस्छ क्या, त्यही भएर बात्थला भनेको, बाघ बस्ने भएर एउटा बात्थला भनेको कि डाँडो छ नि त। ल साथीहरू म चाहिँ यो जङ्गल नागेर होइन यहाँसम्म आएको छु होइन। अझै हामी जान बाँकी छ यत्रो होइन त। ओ त्यो डाँडा जाने, अलि माथि डाँडा जाने हो होइन। तल हेर्नु त, ओ नाइस, ओ भ्यू गाइज, यस्तो भ्यू हेर्नु चाहिँ स्वर्गमा आए जस्तो भयो कि, क्या शीतल हावा चलेको होइन, यस्तो राम्रो फिल भइरहेको होइन साथीहरू। यस्तो खाल्टो के तल त, वाह। ओ त्यहाँ झन् खतरा देखिन्छ कि भ्यू चाहिँ। हेर्नु त यो जङ्गल चाहिँ आएकोमा त्यो बाटो हिँड्दै जुका पनि लगाइसक्यो होला मलाई। ल let's see go. साथीहरू भ्यू हेर्नु त, यो भनेको गैरेको गाउँ होइन, तलको गैरीहरू बस्छन्। यहाँ माथि लक्ष्मणको घर, पारी कुमसरा, पोकपादी, अझै उतापट्टि हेर्दा यो हाम्रो गाउँ काखडाँडा भइसक्यो होइन। अब हामी जाँदैछौँ, यस्तो बाटो आइरहेको छु कि म हेर्नु, घाँस चाहिँ खत्रै छ हौ यहाँ, घाँस चाहिँ मिठो छ। घाँस काट्न आउनु पर्ला जस्तो माने हो मैले त घाँस काट्न आउनु पर्ला जस्तो माने साथीहरू है। यस्तो ठाउँमा आएको छु होइन, अझै यति कट्न छ, झाडी नै झाडी छ यार, गाह्रो छ हौ, एडभेन्चर गर्नु गाह्रो छ। यस मलाई यो भ्यू चाहिँ साह्रै मन परेको, यस्तो राम्रो भ्यू छ यार, यही भ्यू हेर्न आएको। अझ उताबाट चाहिँ भ्यू कस्तो देखिन्छ भन्दा रामपुर पनि देखिन्छ कि, रामपुर देखिन्छ। ल यस बाघको डर लागिरहेको मलाई अरूभन्दा यार, बाघ नआइदियो हुन्थ्यो, बाघ राजा, बाघ तिमी नआऊ है। यहाँ त टिउर पनि रहेछ, टिउर पनि रहेछ। अब धेरै छैन, अब यति कटेपछि होइन, यस्तो काँडा नगरे हुन्थ्यो। यस्तो छ है त, यस्तो छ। यो जङ्गल कटेपछि आउँछ अब, यस्तो छ है त। ल आइसक्यो अब, यो जङ्गल कटेपछि फरवरी आउँछ, फरवरीबाट भयो कि। तर यस्तो राम्रो देखिने कि मेरो गाउँ यार यहाँबाट। आहा, यस आफ्नो जन्मेको ठाउँ चाहिँ कहिले बिर्सिन सकिन्न क्या गाइज नि त। आफ्नो जन्मेको ठाउँ र होइन आफ्नो जन्म दिने आमा कहिले बिर्सिन सकिन्न क्या, किनकि उनीहरू भनेको भगवान् हुन् क्या, रियल भगवान् भनेको आफ्नो जन्म दिने आमा, एउटा आफ्नो देश र आफूलाई माया गर्ने साथीहरू, यिनीहरू भनेको आफूलाई आफ्नो प्राणभन्दा पनि प्रिय हुन्छ क्या। लगायत यस्तो ठाउँ छ है, यस्तो जङ्गल जङ्गल छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। म फेरि बाटो भड्केँ कि, बाटो कता कता थाहा नभएर अब यहाँ पनि थाहा हुन्न क्या बाटो कहाँबाट हिँड्ने हो भन्ने कुरो, बाटै थाहा हुन्न। सिधा बाटो यही यस्तो आउँछ। पहिला यहाँ गोरामा आइन्थ्यो साथीहरूसँग मिलेर, अहिले त्यो पनि छोडिदियो। पहिला पो मारेर हिँड्थ्यो र थाहा हुन्थ्यो र। यस्तो जङ्गल जङ्गल छ। ल साथीहरू भ्यू हेर्नु त कस्तो दृश्य छ होइन, यहाँ यस्तो राम्रो के, क्या राम्रो भ्यू छ भने होइन, तपाईँले देख्न सक्नुहुन्छ। 1 2 3, वाह, यस्तो राम्रो भ्यू छ के, यस्तो राम्रो दृश्य छ। आहा, क्या राम्रो छ कि दृश्य पनि। साथीहरू यहाँ चाहिँ पहिला गोरा मार्न आइन्थ्यो होइन, खरबाजी पनि हो यो चाहिँ होइन। यस्तो राम्रो ठाउँ छ, यहाँ धेरैजना आउनुभयो होला घाँस काट्नलाई होइन, हाम्रो गाउँको दाजुभाइहरू होइन। यस्तो राम्रो छ। यो चाहिँ केतुके हो के, यसलाई केतुके भन्छ होइन। यो डाँडाभरि छ, यहाँ चाहिँ ऊ पनि छ के, यस्तो पनि रहेछ। यो के को रुख हो यो चाहिँ थाहा भएन होइन, यस्तो छ। ल साथीहरू हामी हिँड्दैछौँ है त। ल हामी आउँदैछौँ साथीहरू। यस्तो भिड छ क्या यहाँ चाहिँ, यस्तो भिड छ होइन, यस्तो भिड छ यहाँ। लड्यो भन्दा मरिन्छ साथीहरू। जुत्ता फेरि चिप्लेर मासल साथीहरू। यस्तो राम्रो भ्यू छ यहाँबाट चाहिँ रामपुर पनि देखिन्छ कि, रामपुर पनि देखिन्छ यहाँबाट। यस्तो राम्रो भ्यू छ, वाह। ल यहाँबाट रामपुर पनि देखिन्छ जे साथीहरू, यस्तो राम्रो ठाउँ छ। ल साथीहरू म चाहिँ बात्थलाको डाँडामा आइसकेको छु होइन। यहाँ चाहिँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो एउटा चापकोट नगरपालिका देखिन्छ होइन, यो चाहिँ चापकोट नगरपालिका।
ओ पारी गण्डकी पारीको चाहिँ हाम्रो यो चाहिँ कुन रहेको छ भन्दा रामपुर, पाल्पा रामपुर रहेको छ। यसरी नै हाम्रो तर गल्याङ पनि देखिन्छ यो डाँडाबाट होइन, गल्याङ। त्यहाँदेखि यो गाउँ चाहिँ हाम्रो काफलडाँडा गाउँ भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो राम्रो दृश्य रहेको छ होइन। यो चाहिँ करिब 1300 मिटर होइन, करिब 1300 मिटर उचाइमा रहेको छ यो डाँडो चाहिँ। यसलाई चाहिँ बात्थलाको डाँडो भनेर चिनिन्छ होइन। उहाँ पारी चाहिँ एउटा मनोकामनाको मन्दिर पनि रहेको छ यहाँ पारी। यस्तो राम्रो रहेको छ है त, तपाईँले देख्न सक्नुहुन्छ। यो पारी चाहिँ हाम्रो यो पारी चाहिँ हाम्रो यो चापुट बजार भयो। यसको पारी चाहिँ हाम्रो रामपुर बजार हो। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। खास बात्थला भनेको माथिल्लो डाँडो हो यो चाहिँ। यहाँ जाँदैछौँ है त हामी चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। ल साथीहरू, यहाँदेखि दृश्यहरू हेर्नु है त। 1 2 3 4 5 6 7 8 9 10। ल साथीहरू, फाइनल्ली बात्थलाको डाँडामा आएँ। यहाँ चाहिँ नेपालको फ्ल्याग छ भन्ने सुनेको थिएँ होइन, यहाँ चाहिँ नेपालको फ्ल्याग छ भन्ने सुनेको थिएँ। नेपालको फ्ल्याग चाहिँ रहन्छ। यहाँ चाहिँ यस्तो बस्ने ठाउँ बनाएर रहेछ, यस्तो राम्रो ठाउँ रहेछ है, यस्तो रहेछ, यस्तो रहेछ। अहिले चाहिँ पुरै कुहिरै कुहिरो भरियो क्या, अघि नै खाली थियो। यस्तो राम्रो बन्द भएको रहेछ। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ यो चाहिँ पौवा हो होइन, बस्ने ठाउँ। यहाँबाट चाहिँ हाम्रो ओहो, यहाँ चाहिँ बनकोटा देखिँदो रहेछ। यो बनकोटा पुरै बनकोटा देखिँदो रहेछ, के पनि देखिन्छ होला। यस्तो छ ठाउँ चाहिँ, यस्तो छ। अहिले चाहिँ कुहिरो कुहिरो भरियो क्या अहिले चाहिँ, यस्तो छ है त। यो हो बात्थला, यस्तो छ। यहाँ तल चाहिँ द्वारे टोल भन्ने गाउँ छ होइन, यस्तो छ है त। पुरै कुहिरो कुहिरो भरियो क्या। साथीहरू, हाम्रो चाहिँ यहाँ च्याउ भेटिएको छ होइन। हाम्रो यहाँ भाइ बहिनीहरूले खोज्नु भएको रहेछ, भाइ बहिनीहरूले लजाएर उतातिर बस्नु भएको छ होइन। उहाँको चाहिँ भिडियो खिच्दिनँ मैले। यो खाने च्याउ हो कि होइन, यो रियल हो कि होइन, तपाईँहरूले भनिदिनु पऱ्यो होइन। यहाँ चाहिँ यस्तो छ, मलाई चाहिँ यो रियल आएको है अहिले त। यो रियल भनेर दाग हुन्छ नि माथि होइन, के हो
रियल भनेर नि खान हुन्छ।
यो? यहाँ के खाने विषालु होइन भनेर के?
अब कुनै ठाउँमा अब अर्कै पनि खान्छ नि।
तर चाहिँ हजुरले चाहिँ चिनेर खानु होला, फेरि माथि पुगिन्छ। यमराजले आउनुहोस् छिटो भन्छन् फेरि। ल त टेस्टी होला यो खाना है।
मासु जस्तो हुन्छ। होइन त।
हामीले भेटाइसकेका छौँ है हामीले यहाँ च्याउ।
ल चिया भेटाइसकेको छौँ। ल राख त, ल राख।
ए रिस राख्नु त अहिले ल।
ल यिनको हो त्यो,
हजुर के हो नि?
मलाई पनि चाहियो है च्याउ। ल र बाखालाई फोन गर, बाखालाई। ल साथीहरू, फाइनली चाहिँ म बात्थलामा आएको छु। आज चाहिँ बात्थलाको भ्यू चाहिँ त्यस्तो राम्रो चाहिँ देखिन्न जस्तो लागेको छ मलाई पनि होइन, किन भन्दा यस्तो कुहिरो आएको छ नि त। यहाँ पारिबाट देखिने रामपुर पाल्पा र चापकोट बजार मैले तपाईँलाई तलबाट देखाइसकेको छु है, तर पनि यहाँबाट पनि देखाउन मन लागेको थियो। त्यो एउटा हजुरले चाहिँ यहाँ कालीगण्डकी नदी चाहिँ देख्नुभयो कि देख्नु भएन क्यामेराबाट, मलाई अलि यकिन भएन। यहाँबाट चाहिँ कालीगण्डकी नदी पनि देखिन्छ है। अर्को चाहिँ यो चाहिँ यही हो बात्थला भन्ने ठाउँ चाहिँ यस्तो राम्रो रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अघि नै मैले देखाइसकेको पनि छु है तपाईँहरूलाई। अब चाहिँ म घर जान्छु होला एकछिनमा, एकछिन यहाँ रेस्ट गरेर। रमाइलो भयो, यस्तो डाँडो कटेर पनि आइयो, रमाइलो भयो जे होस्।